प्रियहरू, शैतानले जब हामीलाई संसारको घृणा र दुःखहरू जस्ता कुराहरूबाट जित्न सक्दैन, तब कस्तो परीक्षा ल्याउँछ थाहा छ? यदि जान्न चाहनुहुन्छ भने अवश्य भाग लिनुहोस् बाइबल अध्ययन कार्यक्रम मुक्तिको मार्गमा। आदरणीय दर्शक साथै हाम्रा शुभचिन्तक मित्रहरू, जय मसीहकी। साथै हाम्रो यस बाइबल अध्ययनमा यहाँहरूलाई मेरो हार्दिक स्वागत छ। आज हामी उत्पत्ति 39 अध्यायबाट परमेश्वरको पवित्र वचन अध्ययन गर्नेछौँ, जहाँ हामी याकुबका पुत्रहरूमध्ये एक युसुफको बारेमा पाउँछौँ। तिनी याकुबका सबैभन्दा प्यारो पुत्र थिए, तर त्यही प्यारको कारण अनि तिनले देखेको सपनाको कारण ईर्ष्याले जलेर तिनका दाजुहरूले तिनलाई मिध्यानी र इस्माइली व्यापारीहरूको हातमा बेचिदिए अनि तिनी मिश्री अधिकारी पोतिफरको घरमा पुगे। यहाँ युसुफ कमारो वा दास थिए, तर तिनी हेर्नमा अति सुन्दर र आकर्षक पनि थिए। यसैले पोतिफरकी स्त्रीले अर्थात् पोतिफरकी स्वास्नीले तिनीसँग शारीरिक सम्बन्ध बनाउने प्रयत्न गरिरहिन्। तर याकुबले व्यभिचार गरेर परमेश्वरको विरुद्ध पाप गर्न चाहेनन्। तिनी एकदमै यो पापदेखि टाढो रहन चाहन्थे। आफ्नो दुष्ट चाह पुरा नभएको देखेर त्यस स्त्रीले युसुफलाई दोष लगाएर जेलखानामा पुर्याइदिए। हाम्रा शत्रुले हाम्रो बाहिरी आभूषण उतार्न सक्छ, तर हाम्रो सुबुद्धि, बौद्धिकता अनि परमेश्वरको अनुग्रह उतार्न सक्दैन। तिनीहरूले हामीलाई आफ्ना प्रियजनहरू, मित्रहरू अनि देशैबाट पनि अलग गर्न सक्लान्, तर परमेश्वरको उपस्थितिबाट अलग गर्न सक्दैनन्। तिनीहरूले हाम्रा बाहिरी आशिषहरू रोक्न सक्लान्, तर परमेश्वरको अनुग्रहको सिंहासनबाट बगी आउने आत्मिकी आशिषहरू रोक्न सक्दैनन्। युसुफ जुन घरमा दास थिए त्यस घरमा पनि आशिषित थिए। हामीसँग भएको परमेश्वरको उपस्थितिले हामीलाई सुसम्पन्न बनाउँछ। असल मानिस जहाँ बस्छ त्यहीँ आशिष ल्याउँछ, आशिषित बनाउँछ, चाहे ऊ तुच्छ दास नै किन नहोस्। हामी विश्वासीहरू ठुलो मान्छे हुनुभन्दा असल मान्छे हुने कोसिस गर्नुपर्छ। दुष्ट धनी कुनै न कुनै प्रकारले भक्त मान्छेको कारण हुन्छ। धर्मी दास युसुफको कारण दुष्ट पोतिफरको घरानामा आशिष आयो। यस विषयमा लक्ष्य केन्द्रित गर्दै आउनुहोस्। आजको अध्ययनलाई हामी सुरु गरौँ।
मित्र, आज हामी उत्पत्ति 39 अध्यायबाट वचन अध्ययन गर्न गइरहेका छौँ। उत्पत्ति 38 अध्यायको विरामपछि अब यहाँ हामी फेरि युसुफको कथातिर फर्किआउँछौँ। 38 अध्याय बाइबलमा एक सबभन्दा खराब अध्यायको रूपमा वर्गीकरण गरिएको छ, किनभने यसले यहुदाको अनैतिक नीच घटिया कथाको बताउँछ। हामी यो कुरा पत्ता लगाउँछौँ कि युसुफ यो यहुदा व्यक्तिभन्दा बिल्कुलै भिन्नै खालका व्यक्ति थिए। मलाई सधैँ यस्तो लाग्छ कि याकुबद्वारा युसुफ र बेन्यामिनले विशेष शिक्षा, निर्देशन र व्यक्तिगत ध्यान र ख्याल पाएका थिए, जुन अरू याकुबका छोराहरूले पाएका थिएनन्। यस्तो देखाइ पर्दछ कि यी दुई केटाहरूमा मात्र याकुब विशेष चाख र ख्याल राख्थे। आफ्नो दाजुहरूद्वारा घृणा र ईर्ष्याको कारणले युसुफलाई दासको रूपमा बेचियो र मिश्रको देशमा लगियो। अर्को देशमा लगिनु र दासको रूपमा बेचिनु 17 वर्षको केटाको लागि अति नै धेरै निराशाको कुरा हो। तिनको हृदयमा सान्त्वना र उत्साह ल्याउने निश्चय नै अरू कुनै नजर लाग्दैन थियो।
तिनले मिश्रमा अति नै कठिनाइका अनुभवहरूको सामना गर्नेछन्, तर यो निश्चय नै विशेष उद्देश्यको लागि हुनेछ। यद्यपि ती कुराहरू देख्न युसुफको निम्ति कठिनाइका कुरा भए तापनि हामी तिनको जीवनमा परमेश्वरको योजना र उद्देश्य स्पष्ट रूपमा देख्छौँ। परमेश्वरको प्रबन्ध तिनको जीवनको हरेक विवरणमा प्रकट हुँदछ। परमेश्वरको हात तिनको जीवनमा छ र परमेश्वरको अगुवाई र तिनको जीवनमा स्पष्ट छ। तर युसुफ नै एक कुलपति हुन् जसकहाँ बाइबल अनुसार परमेश्वर प्रकट हुनु भएन। परमेश्वर अब्राहम कहाँ, इसहाक कहाँ र याकुब कहाँ प्रकट हुनुभयो, तर युसुफ कहाँ होइन। तैपनि तिनको जीवनमा परमेश्वरको निर्देशन चाहिँ अरूको जीवनमा भन्दा स्पष्ट देखिन्छ। को रोमी 8 अध्यायको 28 पदको उदाहरण हुन्, जहाँ लेखिएको छ, तर हामी जान्दछौँ परमेश्वरलाई प्रेम गर्नेहरू र उहाँका इच्छा अनुसार बोलावट भएकाहरूका लागि पनि सब कुरा मिलेर तिनीहरूको निम्ति भलाइको काम गर्दछ। युसुफ स्वयं नै यो विभिन्न भाषामा यसको व्यक्त गरे। तिनीहरूको पिताको मृत्युमा युसुफका दाजुहरूले यो सोचेका थिए कि अब युसुफ तिनीहरूको विरुद्ध आइलाग्नेछन् र तिनीहरू कृपाको लागि तिनी कहाँ गए। उसले तिनीहरूलाई भने त्यस अवस्थामा कि तिनीहरूको विरुद्धमा उसको कुनै रिस इबी छैन। र युसुफले तिनीहरूलाई भने उत्पत्ति 50 अध्यायको 20 पदमा, तिमीहरूले मेरो विरुद्धमा हानि गर्ने विचार गरेका थियौ, तापनि आज जसरी मानिसको प्राण बाँचेको छ त्यसरी नै धेरैजना मानिसहरू बाँचिरहन् भनेर परमेश्वरले त्यो काम भलाइमा परिणत गर्नुभयो। यद्यपि हरेक कुरा तिनको निम्ति खराब मात्र भएको जस्तो आरम्भमा देखिए तापनि, हरेक कुरा कठिनाई मात्र आरम्भमा देखिए तापनि, हरेक घटना यो व्यक्तिको जीवनमा परमेश्वरको योजनाको फलहरू ल्याउने कदमहरू थिए। मेरो मित्र, हामीले आफ्नो जीवनमा यो कुरा बुझ्न आवश्यक छ कि जसलाई परमेश्वर प्रेम गर्नुहुन्छ त्यसलाई अनुशासन पनि दिनुहुन्छ। यदि हामी परमेश्वरका सन्तान हौँ भने परमेश्वरको इच्छामा हामी परमेश्वरको निश्चयता पाउन सक्छौँ कि कुनै कुरा पनि हामी कहाँ परमेश्वरको अनुमति बिना आउँदैन। परमेश्वरलाई प्रेम गर्नेहरूको लागि सब कुरा मिलेर भलाइको काम गर्दछ। हाम्रा दशा, हाम्रा पीर र व्यथा, हाम्रा कष्टहरू सबै हाम्रा भलाइको लागि र उहाँका महिमाको लागि हुन्छन्। मित्र, यो कुराले हामीलाई सान्त्वना दियोस्। अहिले हामी यो जवान केटा युसुफको बारेमा हेर्न आरम्भ गरौँ। तिनको जीवनमा के के हुन गइरहेको छ हेरौँ। जब तिनी मिश्रमा दासको रूपमा बेचिन्दछन्, तिनी पोतिफरको घरमा पुग्छन्। उत्पत्ति 39 अध्यायको 1 पदमा भनिएको छ, युसुफ मिश्रमा लगिए र फिरौनका एउटा अफिसर अङ्गरक्षकका कप्तान पोतिफर भन्ने एकजना मिश्रीले तिनलाई त्यहाँ ल्याउने इस्माइलीहरूका हातबाट किने। यो 17 वर्षको सुन्दर केटा बजारमा सुनको ढिका जस्तै दासको रूपमा बेच्नलाई राखिएका थिए। सबभन्दा उत्तम सुन्दर हट्टाकट्ठा बेचिन राखेका तिनी दास थिए। उसलाई अङ्गरक्षकको कप्तान पोतिफरले किनेर घरमा ल्याए। पद 2 भनिएको छ, परमप्रभु युसुफको साथमा हुनुहुन्थ्यो र त्यहाँ तिनको उन्नति भयो। तिनी आफ्ना मालिकको घरमा बस्थे। अङ्गरक्षकका कप्तान पोतिफरको घरमा तिनी प्रवेश गर्न बित्तिकै यो स्पष्ट देखिन्थ्यो कि परमप्रभु युसुफसँग थिए। जब युसुफ त्यस पोतिफरको घरमा आए, आशिषहरू आउन लागे। मित्र, परमेश्वर आफ्नो सत्यजनहरूसँग दुःख र कठिनाईको बेलामा पनि साथमा हुनुहुन्छ। पद 3 भनिएको छ, तिनका मालिकले परमप्रभु तिनका साथमा हुनुभएको र तिनले गरेका सबै काममा परमप्रभुले उन्नति गराउनु भएको देखे। मित्र, यस समयसम्म तिनको जीवन उत्तम जीवन छ। हरेक कुरा राम्ररी चलिरहेको छ, आराम कुशल छ। सायद तपाईँ सोच्नुहोला, अब त तिनको जीवन निरन्तर पछिसम्म यसरी नै आराम कुशलले चल्नेछ। तर मित्र, यो हुने छैन।
यो कथा होइन, यो वास्तविकता हो। परमेश्वरको सन्तान यो संसारमा समस्याहरू, कठिनाइहरू, विभिन्न परीक्षाहरूको सामना निरन्तर गर्नेछ अनि यही नै युसुफको जीवनमा पनि हुनेछ। अहिले त युसुफको जीवन राम्ररी चलिरहेको छ, आदरणीय र प्रिय छ। पद 4 मा भनिएको छ, यसैले तिनको निगाह युसुफमाथि रह्यो। युसुफले तिनको सेवा शुश्रूषा गर्थे। उसले तिनलाई आफ्नो घरको मुख्य कारिन्दा तुल्याएर उनीसँग भएका सब थोकका जिम्मा तिनलाई दिए। यहाँ हामी देख्छौँ कि युसुफमाथि पोतिफरको निगाह रह्यो र तिनलाई हरेक कुराको कारिन्दा तुल्याए। उसले युसुफलाई पूर्ण रूपमा भरोसा र विश्वास गरे र हरेक कुरा उनको हातमा सुम्पिदिए। कस्तो विश्वास! पद 5 र 6 मा भनिएको छ, उनले तिनलाई आफ्नो घरका र आफूसँग भएका सबै कुराको मुख्य कारिन्दा तुल्याएको समयदेखि परमप्रभुले युसुफको खातिर त्यस मिश्रीको घरमा आशिष दिनुभयो। परमप्रभुको आशिष तिनको घरबार, अन्नखेत र सबै कुरामाथि थियो। यसैले आफूसँग भएका सबै उनले युसुफको जिम्मामा छोडिदिए। आफूले खाने भोजन बाहेक आफूसँग भएका अरू कुनै कुराको विषयमा उनी वास्ता राख्दैनथिए। युसुफ सुन्दर र हेर्नमा राम्रा थिए। पोतिफरले युसुफलाई यति धेरै विश्वास र भरोसा गरे कि तिनले कहिले पनि हिसाब किताबको स्पष्टीकरण मागेनन्। तिनले यो व्यक्तिको इमानदारितामा विश्वास गरे। पोतिफरको निम्ति चिन्ताको विषय एउटै थियो कि तिनी फिरौन राजाको एक अफिसर भएकोले गर्दा तिनले राजालाई खुसी तुल्याउन र त्यहाँ राम्रो काम गर्ने कुरा थियो। तिनले आफ्नो व्यक्तिगत मामला र कारोबार चाहिँ युसुफलाई चलाउन दिए। मित्र, पोतिफरको वा पोतिफरले युसुफको इमानदारितामा भरोसा गरे अनि बाइबलले यो पनि बताउँछ कि तिनी सुन्दर र हेर्नमा राम्रा थिए। अहिले तिनको जीवनमा परीक्षा आउन आरम्भ गर्छ र परीक्षामा गिर्न इच्छा नगरेकोले गर्दा उसमाथि झुट्टा बहाना, लान्छना आउँछ र त्यसको साथै तिनको जीवनमा कठिनाइहरू आउँछ। पद 7 मा केही समयपछि मालिककी पत्नीले युसुफमाथि नजर लगाएर भनिन्, मसँग सुत। पोतिफरले युसुफलाई आफ्नो घरको सम्पूर्ण कारोबार चलाउन उसको हातमा सुम्पिदिएका थिए। जब युसुफ काममा व्यस्त भइरहेका हुन्थे, पोतिफरको पत्नी पनि व्यस्त रहेकी हुन्थिन्। तिनी चाहिँ कसरी युसुफलाई आफ्नो कब्जामा ल्याऊ भन्ने योजना बनाउने कुरामा व्यस्त रहेकी हुन्थिन्। युसुफ सुन्दर जवान केटा थिए। सम्भवत पोतिफर वृद्ध व्यक्ति थिए, किनभने त्यो दिनको सामान्यतया प्रथा वा चलन चाहिँ वृद्ध व्यक्तिले जवान पत्नी राख्थे। तिनले युसुफलाई देख्छन् र युसुफलाई आफ्नो फन्दामा पार्न कोसिस गर्छन्। पद 8 र 9 मा भनिएको छ, तर तिनले अस्वीकार गरेर आफ्ना मालिककी पत्नीलाई भने, हेर्नुहोस्, म यस घरमा भएकोले गर्दा मेरा मालिकलाई यस घरमा भएका सबै कुनै कुराको पनि फिक्री छैन र उहाँसँग भएका सबै कुरा उहाँले मेरै जिम्मामा दिनुभएको छ। यस घरमा उहाँ पनि मभन्दा ठुला हुनुहुन्न। उहाँले तपाईँ बाहेक सबै कुरा मलाई दिनुभएको छ, किनभने तपाईँ उहाँकी पत्नी हुनुहुन्छ। तब कसरी यस्तो घोर दुष्ट काम गरेर परमेश्वरको विरुद्धमा मैले पाप गर्नु? अहिले के तपाईँ यो कुराको ध्यान दिनुभएको छ कि यो जवान व्यक्ति यो सबैमा पनि परमेश्वरलाई सेवा गरिरहेका छन्? जब तिनी मिश्रमा झरे, यो देश बाबेल जस्तै मूर्ति पूजाले भरिएको देश थियो। त्यस मूर्तिपूजक देशमा युसुफ जीवित र सत्य परमेश्वरको निम्ति र उच्च नैतिक चरित्रको स्तरको साक्षीको कायम राख्छन्। जब यस स्त्रीले उनलाई फकाउँछन्, तब उनी भन्छन्, उहाँले तपाईँ बाहेक सबै कुरा मलाई दिनुभएको छ, किनभने तपाईँ उहाँकी पत्नी हुनुहुन्छ। ओ, यो कुराको टिपोट गर्नुहोस् कि युसुफसँग विवाह सम्बन्धमा कति उच्च, उचित, आदरणीय विचार थियो। मित्र, परमेश्वरले विवाह सम्पूर्ण मानव जातिलाई दिनुभएको छ। जब कुनै व्यक्ति विवाह करारलाई तुच्छ सम्झन आरम्भ गर्छ, तिनी वास्तवमा परमेश्वरलाई पनि तुच्छ सम्झन आरम्भ गरिरहेको हुन्छ। एक व्यक्ति जो वैवाहिक करारलाई तोड्छ, तिनले सामान्यतया परमेश्वरसँग बनाएको सबै करार पनि र प्रतिज्ञालाई पनि तोड्छ। मित्र, आज संसारमा व्यभिचार एक ठूलो परीक्षा भएको छ। यसले हजारौं परमेश्वरका जनहरूलाई गिराएको छ।
यो कुरा याद गरौँ। युसुफ यहाँ परमेश्वरप्रति विश्वासयोग्य रहन कोसिस गरिरहेका छन्। अहिले परमेश्वरलाई सेवा गर्ने र उहाँको निम्ति साक्षीको जीवनयापन गर्ने उसको निर्णयको फलस्वरूप त्यहाँ के हुन्छ नोट गर्नुहोस्। पद 10 भनिएको छ, तर तिनले दिनदिनै युसुफलाई तिनीसँग सुत्ने र बस्ने कुरा गरिन्। तिनीसित बस्न युसुफ मानेनन्। पोतिफर जो फिरौन राजाका अफिसर थिए, तिनी सधैँ घरबाट बाहिर बाहिर हुन्थे। हुन सक्छ तिनी धेरै नै अवधि नै घरबाट बाहिर बाहिर हुन्थे। यो स्त्रीले युसुफलाई एकपल्ट मात्र परीक्षा गरिनन्, तर बार बार। यो तिनको निम्ति निरन्तरताको परीक्षा थियो। तर यो जवान व्यक्ति यो परीक्षामा सम्झौता गरेनन्, त्यसमा ढलेनन्। अब त्यसको नतिजा अन्तिममा यो हुन आउँछ, तिनी युसुफप्रति बदला लिन आरम्भ गर्छिन्। पद 11 देखि 14 भनिएको छ, तर एक दिन युसुफ आफ्नो काम गर्न घरभित्र गएका थिए। घरमा अरू कोही मानिस थिएन। तिनले युसुफको लुगा समातेर भनिन्, मसित सुत। तर आफ्नो लुगा तिनकै हातमा छोडेर युसुफ भागे र घरबाट बाहिर निस्के। युसुफले आफ्नो लुगा तिनकै हातमा छोडेर घरबाट निस्केको देखे। तिनले आफ्ना घरका मानिसहरूलाई बोलाएर भनिन्, हेर, मेरा स्वामीले त यहाँ एक हिब्रू हाम्रो बेइज्जती गर्न ल्याउनु भएको रहेछ। त्यो मानिस सुत्नलाई यहाँभित्र आयो र म चिच्याएर कराएँ। यो खण्ड हेर्दा हामी यो कुरा देख्छौँ कि पोतिफर र उसको पत्नीको बीचमा त्यति राम्रो, आनन्दित, सन्तुष्ट वैवाहिक जीवन थिएन। तिनले यो बोलेको कुराको ध्यान दिनुहोस्। तिनी पोतिफरको बारेमा यसरी बोल्छन्, जुन असन्तुष्टको एक कारण तल गिराउने, होच्याउने कुरा छ। भन्छन्, मेरा स्वामीले त यहाँ एक हिब्रू हाम्रो बेइज्जत गर्न ल्याउनु भएको रहेछ। अर्को शब्दमा सम्भवत त्यो पत्नी अगाडि यसको बारेमा दोषी भावनामा थिइन्। मलाई सहानुभूति आउने व्यक्ति नै वास्तवमा पोतिफर हुन्। 15 देखि 16 म चिच्याएर कराएको सुनि त्यसले आफ्नो लुगा मसँग छोडेर भाग्यो र घरबाट बाहिर निस्क्यो। तब तिनका पति घर नआइन्जेल तिनले त्यो लुगा आफ्नै साथमा राखिन्। बिचरा यो जवान केटा मिश्रमा एक्लै छन् र तिनी सत्यमा उभिएकोले गर्दा युक्तिपूर्वक तिनलाई यस्तो अप्ठ्यारो चेपारोमा हालिएको छ। तिनले युसुफको विरुद्धको दोष अरूहरूलाई सुनाउँछन्। आफ्नो पति घरबाट बाहिर थिए र तिनले यो सबै बनावटी कथाहरू बनाए र बसिरहेकी छिन् र जब आफ्नो पति आउँछन् तब सुनाउँछिन्। पद 17 देखि 19 भनिएको छ, औ युसुफका मालिक तिनका पति आएपछि तिनले यसो भनेर उही कुरा तिनलाई पनि सुनाइन्, हामी कहाँ तपाईँले ल्याउनु भएको त्यो हिब्रू नोकर मेरो बेइज्जती गर्नलाई यहाँ भित्र आयो, तर म चिच्याएर कराउने बित्तिकै त्यसले आफ्नो यो लुगा म कहाँ छोडी भागेर घरबाट निस्क्यो। तपाईँको नोकरले मसँग यस्तो व्यवहार गर्यो भन्ने कुरा जब युसुफका मालिकले आफ्नी पत्नीको मुखबाट सुने तब तिनी रिसले राखिए। अहिले आफ्नो पत्नीको कुरा पोतिफरले विश्वास गर्छन्, जुन कति पनि सत्य थिएन, र पोतिफर रिसले चुर भए र उसलाई कैदखानामा हाल्छन्। हामी यहाँ देख्छौँ कि पोतिफरको पत्नीको बदला दिने दाउ साकार भयो। पद 20 र तिनले युसुफलाई राजाका कैदीहरू थुनिने झ्यालखानामा लगेर हालिदिए औ युसुफ त्यसरी झ्यालखानामा परे। यस केटाको निश्चय नै अति नै खराब भाग्य देख्छौँ, होइन र? घरमा हुँदा तिनी पिता याकुबको प्रिय मनपर्दो छोरा थिए र तिनलाई लामो बाउला भएको सुन्दर कपडा दिइएको थियो। अर्को कुरा तिनले के थाहा पाए भने उसको दाजुहरूले उसको कपडा उतारी लगिदिए र तिनलाई खाल्डोमा हालिदिए। तिनले आफ्ना दाजुहरूले उसको विरुद्धमा केही व्यापारीहरूसँग बेच्नलाई षड्यन्त्र रचिरहेका कुराकानीहरू सुन्छन्। त्यसपछि तिनलाई मिश्रमा बेचियो। तिनी खालि 17 वर्षका मात्र थिए। अनि मलाई लाग्छ त्यहाँ तल मिश्रमा लगिँदा धेरै दिन उसको सिरानी आँसुले भिजेको थियो होला। तिनलाई निश्चय नै घर विरही लागेको थियो। अहिले मिश्रमा तिनले उच्च पद पाए, किनभने तिनी योग्य र जवान सुन्दर केटा थिए।
त्यसपछि पोतिफरको पत्नी उसलाई पाप काम गर्न फकाउँछ। उसको उच्च नैतिक स्तरले त्यस्ता घृणित काम गर्न रोक्दछ। त्यसको परिणामस्वरूप तिनले उसको विरुद्ध बदला लिन आरम्भ गर्छिन्। मित्र, उही समयमा हामीले यो कुरा पनि बुझ्नुपर्छ कि यद्यपि युसुफ पोतिफरको घरमा उच्च पदाधिकारी भए तापनि तिनी अझै दास हुन्। पोतिफरको पत्नी चाहिँ राजाको पत्नी जस्तै थिइन्। तिनको बारेमा कसैले केही कुरा भन्न आँट गर्दैनथे। अन्त्यमा तिनको कुरा मान्नुपर्ने थियो। बिचरा युसुफ, तिनले आफूलाई बचाउनलाई आफ्नो मुख पनि नखोली पहिले नै तिनलाई दोषी ठहराइयो। तिनले तुरुन्तै आफैलाई कैदमा भएको पाउँछन्। त्यस कैदखानामा चाहिँ राजाका कैदीहरू थुनिन्थे। पद 21 देखि 23 मा भनिएको छ, पद 21 देखि 23 मा, तर परमप्रभु युसुफका साथ हुनुहुन्थ्यो र उहाँले तिनीमाथि ठिटाउनुभयो औ झ्यालखानका हाकिमको निगाह पात्र बनाउनुभयो। झ्यालखानका हाकिमले त्यस झ्यालखानमा भएका सबै कैदीहरू युसुफको जिम्मामा राखिदिए। त्यहाँ जे जे काम हुन्थ्यो ती सबै युसुफकै खटनमा हुन्थ्यो। युसुफको जिम्मामा राखेका कुनै कुरामा पनि झ्यालखानका हाकिमले केही फिक्री गर्दैनथिए, किनभने परमप्रभु युसुफको साथमा हुनुहुन्थ्यो। युसुफले जे गरे तापनि परमप्रभुले तिनलाई त्यसमा सफल गराउनु हुन्थ्यो। परमेश्वरको हात यस जवान व्यक्तिको जीवनमा प्रत्यक्ष रूपमा हामी देख्छौँ, तर तिनको जीवनमा बार बार अति नै कठिनका समयहरू आइपरे। अहिले तिनी आफैलाई कैदखानामा पाउँछन्। ओ, प्राय सबै व्यक्तिहरूको निम्ति कति निरुत्साहको कुरा हुने थियो। तर चाखलाग्दो कुरा चाहिँ परमेश्वर युसुफसँग हुनुहुन्थ्यो। यद्यपि उहाँ तिनी कहाँ प्रकट नहुनु भए तापनि, जस्तो कि उहाँ अरू कुलपतिहरू कहाँ प्रकट हुनुभएथ्यो, उहाँले उसलाई कृपा देखाउनुहुन्छ। पहिलो कुरा, उहाँले झ्यालखानका हाकिमको निगाह र विश्वासको पात्र बनाउनुभयो। यद्यपि युसुफ स्वाभाविक तवरमा सुन्दर, आकर्षक जवान केटा र महान योग्यता भएको केटा भए तापनि ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ यो हो कि हरेक यी कुरा व्यर्थ हुने थियो यदि परमेश्वर तिनीसँग नहुनु भएको भए। परमेश्वर तिनीसँग हुनुहुन्थ्यो र अगुवाई गरिरहनु भएको थियो। यी सबै अनुभवहरू यस जवान व्यक्तिको जीवनमा खास उद्देश्यको परिपूर्णतातिर बढिरहेको छ। युसुफले यो कुरा थाहा पाउँछन् र यसले उसलाई आशावादीको मनोवृत्ति दियो। जटिल परिस्थितिहरूले उसलाई हताश र निराश गरेनन्, बरु तिनी विभिन्न परिस्थितिको माथि चढेर अगाडि बढे। मसँग एकजना मित्र हुनुहुन्छ जसले मलाई भन्छन् कि मेरो समस्या चाहिँ यो हो, परिस्थितिहरू सबै ममाथि चढेका छन्। मलाई लाग्छ हामी धेरै पनि त्यस तरिकामा रहेका छौँ। तर युसुफ नै एक व्यक्ति थिए जो आफ्नो परिस्थितिमाथि रहेका थिए। परमेश्वर तिनीसँग हुनुहुन्थ्यो। तिनले यो कुरा थाहा पाए कि परमेश्वरको हात तिनीमाथि छ। त्यसकारण तिनी कति पनि निरुत्साह भएन। निराश र निरुत्साह नै एक उत्तम साधन हो जुन शैतानसँग छ। हाँ मित्र, तिनी हरेक किसिमका परिस्थितिको बीचमा थिए तापनि तिनी निराश र निरुत्साह भएनन्। तिनले हामीलाई हिब्रूको यो अनुच्छेदको तथ्यको याद दिलाउँछन्। हिब्रू 12 अध्यायको 11 पदमा भनिएको छ, सबै अनुशासन हालको निम्ति मजाको हुँदैन, तर दुःखको हुन्छ, तापनि सहेर परिपक्व भएकाहरूलाई पछिबाट शान्तिको फल अर्थात् धार्मिकताको फल दिन्छ। अनि परमप्रभुको अनुशासन यस जवान व्यक्तिको जीवनमा शान्तिको र धार्मिकताको फल फलाउन गइरहेको छ। मित्र, के यो परमेश्वरको इच्छा हो कि युसुफ झ्यालखानामा हुने? हाँ, निश्चय नै। हामी त्यो कुरा अर्को दिनमा देख्नेछौँ।
प्रिय दर्शक साथीहरू, अन्त्यसम्म बाइबल अध्ययनमा हामीसँग रहनुभएको लागि तपाईलाई धेरै धेरै धन्यवाद छ। हामीले हेऱ्यौँ कि कसरी युसुफ बेचिए र मिश्री अधिकारी पोतिफरको घरमा पुगे। तिनीसँग परमेश्वर हुनुभएकोले परमेश्वरले त्यस घरलाई आशिष दिनुभयो। तर पोतिफरकी स्त्रीले युसुफलाई व्यभिचारको पापमा फसाउने कोसिस गरिन्, जसमा सफल नहुँदा तिनीसित बदला लिनलाई तिनलाई जेलखानमा पुर्याइदिए। युसुफ सुन्दर थिए भनी हामीलाई बाइबलले भन्छ। सुन्दरता भन्ने कुरा स्त्री वा पुरुष वा दुई मध्ये एक वा अरूका निम्ति पासो प्रमाणित भएको छ। सुन्दरताको निम्ति घमण्ड गर्नु मनाही गरिएको छ बाइबलमा, अनि यसले ल्याउने परीक्षाहरूदेखि सधैँ टाढो रहने आदेश दिएको छ। अनि युसुफले ठिक यसै गरे। हामीले आफ्ना हेराइहरू सठिक राख्न पर्छ, नत्र हाम्रा आँखाले हाम्रा हृदय दूषित पार्छ। जब तीव्र काम वासनाले पराजित गर्छ, शालीनता, प्रतिष्ठा अनि विवेक सबै बलि चढ्छ। पोतिफरकी स्वास्नी दुष्कर्मका लागि पूर्ण तयार थिइन्। शैतानले जब युसुफलाई संसारको दुःख, समस्या अनि घृणाहरूद्वारा जित्न नसकिने देख्यो, तब तिनको सामने शारीरिक मोज मजा जस्तो पापलाई ल्यायो, जुन अघिको समस्याहरूभन्दा भयानक थियो। तर परमेश्वरको अनुग्रहमा युसुफ त्यस परीक्षामा विजयी भएर भाग्न सक्षम बने। परीक्षा गर्ने तिनको मालिकनी थिइन्, जसको सहायताले युसुफलाई अघि बढ्नलाई ठुलो सहयोग पुर्याउँथ्यो। अनि मालिकनीको कुरा नसुनेको खण्डमा उसलाई मालिकनीको ठुलो शत्रु बनाउने खतरा थियो। समय अनि स्थान पनि परीक्षामा पर्नलाई अनुकूल थियो। त्यस स्त्रीले घरिघरि शारीरिक सम्बन्ध बनाउने आग्रह गरिरहेकी थिइन्, तर सर्वशक्तिमान परमेश्वरको अनुग्रहले युसुफलाई शैतानको यो आक्रमणबाट बच्न वा यसमाथि विजयी हुन सहायता गर्यो। युसुफले परमेश्वर र तिनका मालिकप्रति इमानदारीको परिचय दिए। प्रिय मित्र, हामी आफूमाथि विश्वास गर्नेहरूप्रति कुनै किसिमको गलत काम नगर्नलाई बाध्य छौँ। चाहे त्यस्ता कामहरू कसैले नदेखुन्, हामीले परमेश्वरलाई अपमानित तुल्याउनु हुँदैन। आउनुहोस् प्रार्थना गरौँ। सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको पवित्र वचनको लागि, आजको जेनेरेसनको लागि, आजको युगका मानिसहरूको लागि तपाईँको वचन कति सत्य छ प्रभु। हामी यस वचन अनुसार चल्न सकौँ र प्रभु यो वचनले हामीलाई पाप र दुष्कर्महरूदेखि अलग राख्न सकेको होस्। हरेक तपाईँका छोराछोरीमाथि तपाईँको निगाह राखिदिनुहोस्। सानो बिन्ती प्रभु येशू ख्रीष्टको जिउँदो नाउँमा, आमेन।
येशू प्रभु चाँडै आउनेछन्, धरतीमै फेरि आउनेछन्। बाचा हो यो उनको हामीलाई, भेट्नलाई तिमी हामीलाई। येशू प्रभु चाँडै आउनेछन्, धरतीमै फेरि आउनेछन्। बाचा हो यो उनको हामीलाई, भेट्नलाई तिमी हामीलाई।
प्रिय मित्रहरू, यदि तपाईँको प्रार्थनाको विषयहरू भए तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँले हामीलाई सम्पर्क राख्नको लागि हाम्रो फोन नम्बर रहेको छ 8653609459। अनि तपाईँले हामीलाई मिस कल पनि गर्न सक्नुहुन्छ अनि तपाईँको मिस कल अनुसार हामी तपाईँलाई फोन गर्नेछौँ। हाम्रो मिस कलको लागि नम्बर छ 04449081269। हवस् त मित्रहरू, हामी अर्को कार्यक्रममा फेरि भेट्ने नै छौँ। आजको लागि यहीँ बिदा चाहन्छौँ। जय मसीह।